नुवाकोटको माटो र यहाँको दैविक शक्ति र यहाँको आम नागरिकहरूको सहयोग, साथ र आशीर्वादले मात्रै म यो पदमा पुगेको। यो कुरा अहिलेको यो अवस्थामा भन्नाले मलाई लाज लाग्दैन र भन्ने हो भने म त्यति बेला पनि यो दौडमा कल्पना गरेको अवस्था पनि थिएन र सङ्गठन प्रमुख हुने हैसियतमा मैले आफूलाई सोचेको पनि कल्पना पनि गरेको अवस्था थिएन। यिनै विगतको ट्र्याक रेकर्डको कारणले मलाई यो पोजिसनमा लिएको हो। यहाँले त्यो कुरा मैले अहिले पनि मेरो माता सबैलाई त्यही भन्ने गरेको छु, कर्ममा विश्वास गर्ने, इमान्दारीमा विश्वास गर्ने, निष्ठामा विश्वास गर्ने, कार्य समाधानमा विश्वास गर्यो भने अवश्य पनि त्यसको फल पाइन्छ। यो कुरा मैले सबैलाई त्यो भन्ने गरेको छु र मलाई नजिकबाट बुझ्ने सबैले सकल दर्जाका प्रहरी कर्मचारी त्यो कुरा बुझ्नु पनि भएको छ। जिल्ला प्रहरी कार्यालय परिसरमा नवनिर्मित भगवती मन्दिरको उद्घाटनको यस पावन अवसरमा सकल दर्जाका प्रहरी कर्मचारीहरूमा आध्यात्मिक शक्ति, नैतिकता र कर्तव्यनिष्ठताको भावना जागृत गराउनुको साथै सत्मार्ग र सद्विवेकको मार्गमा अग्रसर हुन प्रेरणा समेत प्रदान गर्ने विश्वास लिएको छु। धर्म र संस्कारले नैतिकता, निष्ठा र सत्यको धरातलमा हिँड्न प्रेरित गर्ने हुँदा सेवा लिन आउने सम्पूर्ण सेवाग्राही र सम्पूर्ण सेवा प्रदायक प्रहरी कर्मचारीहरूमा समेत सकारात्मक भावको सञ्चार गर्ने अपेक्षा लिएको छु। समुदाय प्रहरी साझेदारीको उत्कृष्ट नमुनाको रूपमा प्रस्तुत भई आज उद्घाटन गरिएको नागरिक सहायता कक्षले स्थानीय नागरिक लगायत यस कार्यालयमा सेवा लिन आउने सबै समूहका सेवाग्राहीहरूमा का गुनासो, समस्या र सुझावलाई सहज रूपमा राख्न पाउने वातावरणको निर्माण गर्दै प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जनमुखी बनाउँदै प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ सुमधुर र सुदृढ बनाउने अपेक्षा लिएको छु। आज निर्माण भएका संरचनाबाट यस जिल्लाका स्थानीय जनजीवन तथा यस जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू लाभान्वित हुने हुँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसको निर्माण कार्यमा सरिक हुनुहुने सम्पूर्णमा आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज उद्घाटन भएका संरचनाहरू नेपाल प्रहरीको मात्र नभई स्थानीय नागरिकहरूको समेत साझा सम्पत्ति भएको हुँदा यिनीहरूको संरक्षण, सम्वर्धन र विकासमा यहाँ उपस्थित सम्पूर्णको सदैव साथ रहने अपेक्षा लिएको छु। भौतिक संरचनाहरूको निर्माणमा आर्थिक स्रोत र श्रम बाहेक प्रतिबद्धता र सङ्कल्पको पनि आवश्यकता रहने हुँदा यसका लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा आज प्रशंसित र सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई समेत व्यक्त गर्न चाहन्छु। अन्य जिल्लामा झैँ नुवाकोट जिल्लामा पनि प्रहरी र नागरिकको अनुपात निकै कम देखिएको छ। तथापि सीमित साधन स्रोतका बावजुद पनि प्रहरीले आफ्नो 100% योगदान दिने प्रयास हरदम गरिरहेको छ। यसका लागि जिल्ला प्रहरी प्रमुख लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रत्याशित र अप्रत्याशित रूपमा आएका र आउन सक्ने विपदजन्य घटना हामी सबैको साझा चुनौतीको रूपमा रहेको हुँदा यसको सामनाको लागि जिल्ला सुरक्षा निकायको सुदृढ तयारीका साथै सामूहिक प्रयास, ऐक्यबद्धता र प्रभावकारी समन्वय अपरिहार्य रहन्छ। यस जिल्लाको अपराधको तथ्याङ्क हेर्दा गत आर्थिक वर्ष 301वटा मुद्दा दर्ता भएको थियो भने चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 107वटा मुद्दाहरू दर्ता भएको देखिन्छ, जसमा आत्महत्या, महिला तथा बाल बालिका विरुद्धको कसुर, ब्याङ्किङ कसुर, सामाजिक अपराधहरूका घटनाहरू नै बढी दर्ता भएको देखिन्छ। यो तथ्याङ्कले अधिकांश जघन्य अपराध घरभित्र र घरायसी सम्बन्धभित्र केन्द्रित रहेको गम्भीर सङ्केत देखा परेको छ। यही तथ्याङ्कले गर्दा दर्ता भएका अपराधहरूमध्ये आत्महत्याको घटना 1/4 रहेको देखिएको छ। यस्ता घटनाहरूको नियन्त्रणमा समाजको ठूलो भूमिका रहन्छ। स्थानीय सरकारका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सहितको यो जमघट बीच आत्महत्या र सामाजिक अपराध न्यूनीकरणबाट स्थानीय तहको प्रभावकारी नेतृत्व आवश्यक रहेको छ। यसका लागि नेपाल प्रहरीले जारी गरेको आत्महत्या न्यूनीकरण कार्ययोजना 2081लाई मार्गदर्शनको रूपमा लिन सकिन्छ। समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम राख्न, अपराध घटना न्यूनीकरण र रोकथाम, सामाजिक विकृति विसङ्गतिको निर्मूलीकरण, आत्महत्या घटना न्यूनीकरणको साथै सामाजिक अपराध विरुद्ध जनचेतना अभिवृद्धि जस्ता कार्य।
प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा स्थानीय जनसमुदायसँग हातोमालो र सरकारसँगको परिणाममुखी समन्वयमा जोड दिन जिल्ला प्रहरी प्रमुखलाई निर्देशन दिन चाहन्छु। गतिशील र परिवर्तनशील समाजमा देखा परेका नवीनतम चुनौतीहरूको माझमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा स्थानीय समुदायको सहयोग, समन्वय र सहकार्य प्रमुख रहेको हुँदा यहाँ उपस्थित विशिष्ट व्यक्तित्व, नागरिक समाज, राजनीतिक दल, स्थानीय सरकारका प्रमुखज्यूहरू, सञ्चारकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा निरन्तर सहकार्य र सहयोगको लागि समेत आग्रह गर्न चाहन्छु। समाजमा अशान्ति र अराजकता फैलाउने उच्छृङ्खल तथा आपराधिक समूह, गैरकानुनी र अनैतिक कार्य गर्ने व्यक्ति र समूहहरू, सामाजिक सञ्जालमा दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्ध खरो रूपमा प्रस्तुत भई कुनै किसिमको दबाव र प्रभावमा नपरी भयरहित वातावरणमा आफ्नो आफ्नो दैनिक क्रियाकलाप, व्यापार व्यवसाय गर्न पाउने वातावरण निर्माणमा कटिबद्ध रहन यस जिल्लाका सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। यसै सन्दर्भमा सम्मुखमा आइरहेको यस जिल्ला अन्तर्गत स्थानीय तह उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण निर्वाचन सम्पन्न गराउन विगतका निर्वाचनमा सामना गरिएका सुरक्षा चुनौतीहरूलाई विश्लेषण गरी आगामी निर्वाचनमा का क्रममा सुरक्षा सम्बन्धी कुनै पनि त्रुटि हुन गर्न नदिन यस जिल्लाका प्रहरी प्रमुख लगायत मात्र सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा चुनौती र जोखिमहरूको विश्लेषण गरी सो विश्लेषणको आधारमा निर्वाचन सुरक्षा निर्माण गर्न र कार्यान्वयनको निम्ति तयारी अवस्थामा रहन समेत यसै अवसरमा निर्देशन दिन चाहन्छु। पारदर्शी, न्यायोचित र कानुन सम्मत र विवेकपूर्ण ढङ्गले कार्य सम्पादन गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। यसका लागि प्रहरीले उच्च आचरण, शिष्टता, निष्ठा, व्यावसायिकता र इमान्दारीका साथ जिम्मेवारी वहनमा कटिबद्ध रहन निर्देशन गर्न चाहन्छु। अहिले विभिन्न वक्ताज्यू, विशिष्ट वक्ताज्यूबाट आएको सुझाव, पृष्ठपोषणका कुराहरूलाई जिल्ला प्रहरी कार्यालय प्रमुखले आफ्नो आफ्नो कार्य सम्पादनको सिलसिलामा केन्द्रबिन्दुमा राखेर कार्यान्वयन गर्न र अहिलेको आवश्यकता भनेको तथ्यगत रूपमा के उपलब्धि भयो भन्नुभन्दा पनि आफ्नो कार्य सम्पादनबाट नागरिकले के महसुस गर्यो भन्ने कुराको गुणात्मक मापनतर्फ ध्यान दिई आफ्नो कार्य सम्पादन गर्न हुन र नागरिक मैत्री भएर नागरिक जनमैत्री कुरालाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सम्पादन गर्न, सेवा प्रवाह गर्न को लागि म सबै जिल्ला प्रहरी प्रमुख लगायत मातहतका सबै प्रहरी कर्मचारीलाई समेत त्यो कुरा आग्रह गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रम आयोजना गरी भगवती मन्दिर तथा नागरिक सहायता कक्षको उद्घाटन गर्ने अवसर जुटाइदिनु भएकोमा जिल्ला प्रहरी कार्यालय प्रमुख र जिल्ला प्रहरी कार्यालय परिवार लगायत सम्पूर्ण नागरिक समुदायहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण, सारगर्भिक एवं प्रेरणादायी सम्बोधनका लागि आजको यस कार्यक्रमका प्रमुख अध्यक्ष प्रति आभार, हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।